तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। 30 वर्ष सेवा हद हटाउने पक्षमा गृहमन्त्री लामिछाने, सरुवा बढुवामा राजनीतिक हस्तक्षेप अन्त्य गर्ने घोषणा, गुण्डा र अपराधीसँग हात मिलाएको देख्न नपरोस् भन्दै दिए प्रहरीलाई कडा निर्देशन। प्रधानमन्त्री प्रचण्डलाई सिटोलाले भने, हामीमाथि धोकाधडी भयो, सजिलै टुङ्गिन्छ भन्ने नसोच्नुहोला। राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेसले युवराज शर्मालाई उम्मेद्वार बनाउने। राप्रपाको पार्टी कार्यालयमै कुटाकुट आक्रमण गर्नेहरू पार्टीभन्दा बाहिरका मानिस रहेको राप्रपाको भनाई। घट्यो महँगी, उपभोग्य वस्तुको मूल्य तराईमा सस्तो, साँच्चै घट्यो कि कागजमा घट्यो, पुरै जानकारी। सिंहदरबारमा मन्त्रीलाई बधाई थाप्ने भ्याइ नभ्याइ छैन काम थाल्ने सुरसार। सिंहदरबारमा मिठाई र खादामाला लिएका कार्यकर्ताको भिडभाड। अस्पतालमा टिकट काट्न लाइनमा बसेका युवकको मृत्यु। सरकारका प्राथमिकता तोक्न बन्यो 10 जनाको कार्यदल, को को छन् कार्यदलमा पुरा ब्रिफ। एयरपोर्टमा दुर्गा प्रसाईले भने, म गिरफ्तारी दिन झापादेखि काठमाडौँ आएको हुँ, हिम्मत छ भन्दै कुर्लिए। प्रदीपको जन्मदिनमा पुजार सार्कीको क्यारेक्टर लुक्स सार्वजनिक, कस्तो हुँदैछ फिल्मको सुटिङ त्यसको जानकारी। मन्त्रीबाट हटेका सुदन किराँतीले अर्को गीत ल्याउने। The red सुटकेसको पोस्टरमा सृष्टि सौगात र विपिन, फिल्म चैत्र 30 गते रिलिजको तयारी। पाकिस्तानको राष्ट्रपतिमा आसिफ अली जरदारी विजयी। चीनको प्रमुख राजनीतिक बैठकमा इन्टरनेटमा VPN प्रयोग नियन्त्रणबारे बहस। भारतलाई हराउँदै बङ्गलादेशले जित्यो 16 वर्षमुनिको साफ महिला च्याम्पियनसिपको उपाधि। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द। अब समाचार विस्तारमा। नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 30 वर्ष सेवाहद हटाउनु पर्ने नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जोड दिएका छन्। यसबाट कसलाई घाटा तथा कसलाई नाफा भए पनि कसैले त्याग गर्नुपर्ने उनले बताएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षणपछि उनले यस विषयमा आफ्नो प्रष्ट धारणा राखेका हुन्। 30 वर्ष सेवा अवधिको विषयमा म क्लियर छु, यो हटाउनुपर्छ, तर के कसरी र कुन बेला भन्ने कुरा छलफलबाट टुङ्ग्याउनुपर्छ। उनले भने, यसमा पनि कोही न कोही त्याग गर्नुपर्छ। कसैलाई तत्काल लाभ वा हानि पनि हुन सक्छ, व्यक्तिलाई होइन अधिकांशको हित हुने गरी दीर्घकालसम्मका लागि नीति बनाउनुपर्छ। सरुवा बढुवामा राजनीतिक हस्तक्षेप अन्त्य गर्ने घोषणा गरेका छन्। आफ्नो शक्ति राजनीतिक नेतृत्वलाई नसुम्पिन प्रहरी उच्च अधिकृतहरूलाई निर्देशन दिएका छन्। प्रधान कार्यालयमा निरीक्षण गर्दै गृहमन्त्री लामिछानेले प्रहरी अधिकृतहरूले कुनै पनि नेताको चाकडी गरेको देख्न सुन्न नपरोस् भन्ने निर्देशन दिएका हुन्। के गृहमन्त्री रविको निर्देशन होला पूर्ण रूपमा कार्यान्वयन? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। राष्ट्रिय सभा अध्यक्षका लागि हुने निर्वाचन नजिकिएसँगै बालुवाटारमा सिटौला महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा प्रचण्डले धोकाधडीको राजनीति सुरु गरेको भन्दै सिटौलाले यो यही नटुङ्गिने चेतावनी समेत दिएका छन्। स्रोतका अनुसार पार्टीको कार्यकारी पदमा समेत नबसेर शान्त तरिकाले बसिरहेको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याएर गम्भीर धोका दिएको सिटौलाले गुनासो गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँग करिब आधा घण्टाको भेटवार्ताका क्रममा सिटौलाले आफ्नो कुरा राखेका थिए। सिटौलाले काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउन माओवादीले नमानेका कुरादेखि शान्ति प्रक्रियामा विभिन्न विषयमा केन्द्रित रहेर प्रधानमन्त्रीसँग कुराकानी गरेका थिए। प्रधानमन्त्री प्रचण्डले भने सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउन आफू सकारात्मक भए पनि पार्टीका साथीहरू नमानेको प्रतिक्रिया दिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू गिरफ्तारी दिन तयार रहेको बताएका छन्। आइतबार झापाबाट काठमाडौँ आएका प्रसाईले त्रिवी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू केही दिनपछि मात्र काठमाडौँ आउने तयारी भए पनि नयाँ गठबन्धन मार्फत नयाँ मन्त्रीमण्डल विस्तार भएसँगै आफूलाई पक्राउ गर्ने हल्ला चलाइएकाले आफू काठमाडौँ आएको बताएका छन्। जतिखेर पनि पक्राउ दिन दुर्गा प्रसाई तयार छ। दुर्गा प्रसाई टाइगर हो, टाइगर जिउँदैछ प्रसाईले भने। रविजीलाई म के भन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईलाई पक्राउ गर्न अनुमति दिएर आफूले 7 दिनमा पक्राउ गरेर ल्याइदिने समेत बताएका छन्। जीवी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिए म 7 दिनमा पक्राउ गरेर ल्याइदिन्छु। उनले सर्वहारा वर्ग र भुइँ मान्छेमाथि सरकार खनिएको भन्दै 2030 सम्म यो देश माफियाले लिइसक्ने घोषणा समेत गरेका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उम्मेदवारी बनाउने भएको छ।
आइतबार बसेको काङ्ग्रेस संसदीय दलको कार्य समितिको बैठकले शर्मालाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। शर्माले आफूलाई अध्यक्षको उम्मेद्वार बनाएको जानकारी प्राप्त गरेको बताएका छन्। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन 29 फागुनमा हुँदैछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। उनीहरूबीच माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कार्यालयमा कुटाकुट भएको छ। धुम्बरा स्थित पार्टी कार्यालयमा नेताहरू बैठकबाट बाहिरिँदै गर्दा कुटाकुट भएको भिडियो अहिले सार्वजनिक सञ्जालमा भाइरल छ। कुटाकुटपछि अध्यक्ष लगायतका नेताहरूबीच पार्टी कार्यालयमा छलफल सुरु भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। बैठकको निर्णय जानकारी गराउनका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्ष बाहिर रविन्द्र मिश्र, विक्रम थापा, रोशन कार्की, उद्धव पौडेल, ज्ञानेन्द्र साई लगायतका नेताहरूको एउटा समूह निस्कियो। त्यसपछि एकैछिनमा अर्कोपट्टिबाट एक पुरुष भाग्दै आएको र केही व्यक्तिहरूले लकेटेको दृश्य लाइभ भिडियोमा देखिएको छ। ती पुरुष को हुन् भन्ने अहिलेसम्म खुलेको छैन। अध्यक्ष लिङ्गदेनको कार्यकक्षमा छिर्केन ढोकै अगाडि आएपछि एक्ला पुरुषलाई केही व्यक्तिले भक्कर्न थाल्छन्। कुटिने व्यक्ति लिङ्गदेनको कार्यकक्षमा प्रवेश गर्न खोज्दा समातेर मुक्कै मुक्का हानेको देखिन्छ। कुटपिटको कारण भने खुल्न सकेको छैन। अघिल्लो वर्षको तुलनामा यो वर्ष बजार महँगी घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको आर्थिक वर्षको 7 महिनाको वित्तीय तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति घटेको देखाइएको हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति प्रतिशतले रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति अझै 6.51 प्रतिशतले र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.85 प्रतिशतले रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 32.11%, दाल तथा गेडागुडीको 11.15%, दुध तथा पदार्थ अन्डाको 10.78%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.06% र तरकारीको 7.58 प्रतिशतले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.33 प्रतिशतले घटेको छ। के तपाईँलाई मूल्यवृद्धि घटेको जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आइतबार मध्याह्न सिंहदरबार स्थित सहरी विकास मन्त्रालय बाहिर मान्छेको बाक्लो चहलपहल थियो। दोस्रो तल्लामा रहेको सहरी विकास मन्त्रीको कार्यकक्ष पुग्ने भर्याङमा चढ्ने र ओर्लिनेको लामो घुइँचो थियो। शुक्रबार सहरी विकास मन्त्री धनबहादुर बुढाको कार्यकक्षसँगै कोठाका कुर्सी भरिभराउ थिए। मन्त्रीका सचिवालयमा रहेकालाई एक मिनट फुर्सद थिएन। उनीहरू समूह समूह छुट्याएर मन्त्री भेटाउन भित्र पठाउने र धेरै समय नलिउ भन्दै बाहिर निकाल्ने काममा व्यस्त थिए। मन्त्री भेट्न आएकाहरू कसैको हातमा फुलका गुच्छा थिए भने कसैको हातमा खादा र माला। मन्त्री बुढा कार्य कक्षमा कुर्सीमै बस्ने पाएकै थिएनन्। भेट्न आएकाहरूबाट खादा माला पहिरिएपछि फोटो खिच्दै बधाई लिइरहेका थिए। यत्तिकैमा एक महिला र पुरुष पार्टी कार्यकर्ताको पालो आयो। महिलाले बधाई दिएपछि एउटा निवेदनमा तोक लगाउन आग्रह गरिन्। मन्त्री बुढा सरुमा अन्कनाए, काम गर्न सुरु पाएको छैन, मैले के पछि हेर्छु भन्दै पन्छिन खोजे, तर उनले सचिवालयमा दर्ता गरेर जान्छु भनेर फेरि आग्रह गरिन्। सिंहदरबारका मन्त्रीहरूलाई अहिले बधाई लिन खादा लिन भ्याइ नभ्याइ छ, तर उनीहरूले आफ्नो कामको सुरुसार भने अहिलेसम्म गरेका छैनन्। चितवनमा उपचारका लागि टिकट काट्न लाइनमा बसेका बिरामीको मृत्यु भएको छ। बागमती प्रदेश सरकार मातहतको बक्लुहर रत्ननगर अस्पतालमा उपचारका लागि आएका एक युवकको टिकट काट्न लाइनमा बसेकै बेला मृत्यु भएको हो। पूर्वी चितवनको सो अस्पतालमा बहिरङ्ग सेवा ओपिडीको टिकट काट्न लाइनमा बसेका रत्ननगर नगरपालिका वार्ड नम्बर 3 लौरी घोलका जीवन बाबु थापा मगरको टिकट काट्न लाइनमा बस्दै गर्दा मृत्यु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन ग्यावलीका अनुसार आइतबार बिहान 34 वर्षका मगरको सडन कार्डियाका डेथ भएको हो। डाक्टर ग्यावलीका अनुसार मधुमेह रोगका पीडित उनी आइतबार बिहान उपचारका लागि अस्पताल आएका थिए। 2 दिन सार्वजनिक बिदा भएका कारण लामो लाइन बस्दाखेरि उनी लाइनमै मृत्यु भएका छन्। सत्ता गठबन्धनले सरकारका प्राथमिकता तय गर्न 10 सदस्यीय कार्यदल गठन गरेको छ। गठबन्धनमा आबद्ध 5 दलबाट दुई दुईजना रहने गरी गठित कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णुप्रसाद पौडेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। सरकारको नेतृत्वकर्ता माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन जनार्दन शर्मा रहनेछन्। यो गठबन्धन बनाउने सूत्रधार मध्येका एक पुनः अर्थमन्त्री पनि छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मुकुल ढकाल, जनता समाजवादी पार्टीका नेता मनिष सुमन र राजेन्द्र श्रेष्ठ तथा एकीकृत समाजवादीबाट महासचिव घनश्याम भूषाल र उपाध्यक्ष प्रमेश हमाल रहेका छन्। सरकारको कामलाई प्रभावकारी बनाउनका लागि प्राथमिकता विषयहरू समेटेर प्रतिवेदन तयार गर्न कार्यदललाई जिम्मेवारी दिएको छ। अघिल्लो पुस 10 बनेको सरकारले तयार गरेको न्यूनतम साझा कार्यक्रमहरू र अहिलेको समयअनुसार परिमार्जित प्रतिवेदन तयार हुने कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। अभिनेता प्रदीप खड्काको जन्मदिनको अवसरमा फिल्म पुजार सार्कीले उनको क्यारेक्टर लुक सार्वजनिक गरेको छ। फिल्ममा उनले मैतबहादुर नामक पात्रको भूमिका निर्वाह गरेका छन्। तस्विरमा उनको चरित्र रूपान्तरण आकर्षक देखिन्छ। पात्र निर्वाहका लागि उनले गरेको मेहनत पनि देखिन्छ। फोटोमा उनलाई कालो टोपी, लामो कपाल र पञ्चे बाजाको दमा बजाउँदै गरेको देख्न सकिन्छ। तस्बिरले उनको चरित्र चित्रणबारे प्रकाश पार्छ। निर्देशक राउतले यो फिल्मलाई जातीय विभेद विरुद्ध तीन पात्रले गर्ने कथा पेश गर्छ। प्रदीपसँगै पल्सा र आर्यन सिग्देल पनि प्रमुख भूमिकामा छन्। प्रदीपले यसअघि राउत निर्देशित सोसल ड्रामा प्रकाशमा जुम्लामा एक विपन्न युवकको चरित्र निर्वाह गरेका थिए। पुजार सार्कीको छायाङ्कन यति बेला कास्की जिल्लाको काशीकोटमा भइरहेको छ। विकास सुवेदीले यो फिल्म लेखेका हुन्। अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला लगायतको भूमिका रहेको छ। भेनिस फिल्म फेस्टिभलमा प्रिमियर भएको नेपाली फिल्म the red suitcase आगामी चैत्र 30 गते प्रदर्शनको तयारीमा छ। प्रदर्शन मिति तय गर्दै फिल्मले आइतबार आधिकारिक पोस्टर सार्वजनिक गरेको छ। पोस्टरमा फिल्मका शीर्ष कलाकारको क्यारेक्टर लुक्स सार्वजनिक गरिएको छ। सृष्टि श्रेष्ठ ग्रामीण महिलाको भूमिकामा देखिएकी छिन्। सौगात मल्ल र विपिन कार्की पनि आफ्नो चरित्र चित्रणमा प्रस्तुत छन्। फिल्मले भेनिस प्रिमियरमा 3 मिनट लामो स्ट्यान्डिङ ओभेसन प्राप्त गरेको थियो। यसले पिकअप ट्रकमा सामान र रातो सुटकेस लिएर जाने ड्राइभरको यात्राको कथा पेश गर्छ। ड्राइभरको यात्रासँगै हामी देशको आर्थिक राजनीतिक परिचित हुन पुग्छौँ, जुन हामी कसैका लागि पनि सुखद अनुभवदायक छैन। फिल्ममा मल्लले ड्राइभरको भूमिका निर्वाह गरेका छन् भने यो फिल्म यसअघि स्विजरल्यान्डको जुरिज फिल्म फेस्टिभलमा समेत प्रिमियर भएको थियो। निवर्तमान मन्त्री तथा माओवादी केन्द्रका सांसद सुदन किराँतीको नयाँ गीत बजारमा आएको छ। किराँतीले लेखेको पल पल बगिरहेछु बोलको गीत भिडियो हिजो युट्युबमा सार्वजनिक गरिएको। शान्तिराम राईले म्युजिक कम्पोज गरेको गीतको भिडियोमा अभिनेता आर्यन सिग्देल, मल्लिका महत, किराँती लगायत देखिएका छन्। किराँतीले आफ्नो जन्मदिनको अवसरमा गीत सार्वजनिक गर्ने चाहे पनि समय अभावले ढिला भएको बताएका छन्। जन्मदिन फागुन 18 गते त्यही दिन सार्वजनिक गर्ने इच्छा थियो, तर पूर्व निर्धारित कार्यक्रममा जानुपर्ने भएकाले भ्याइएन। उनले भने उनले अर्को गीतको तयारी समेत गरेको जनाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको राष्ट्रपतिमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी भएका छन्। पाकिस्तानको निर्वाचन आयोगका अनुसार जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचन मण्डलबाट 411 मत ल्याएर विजयी भएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। जरदारीले सिनेट र नेसनल एसेम्ब्ली लगायत संसदको दुई सदनको संयुक्त सत्रमा 255 मत प्राप्त गरेका छन्। पूर्व पन्जाब प्रान्तबाट 43 मत, उत्तर पश्चिम खैबर पख्तुनबाट प्रान्तबाट 8 मत लगायत उनले मत ल्याएका थिए। चीनको शीर्ष राजनीतिक बैठकमा इन्टरनेटमा भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग नियन्त्रणबारे बहस भएको छ। इन्टरनेट प्रयोगकर्तालाई प्रतिबन्धित वेबसाइटहरूमा पहुँच प्रदान गर्ने VPN नियन्त्रण हुनुपर्ने बारे बहस भएको चिनिया अधिकारीहरूले उद्धृत गर्दै बीबीसीले जनाएको छ। इन्टरनेटमा विश्वका अरू देशको तुलनामा चीन बढी नै नियन्त्रण गर्ने गर्छ। चीनको मुख्य भूमि वेबु प्रयोगकर्ताहरूले VPN प्रयोग नगरी गुगलदेखि समाचार वेबसाइटहरूमा सबै प्रकारका पहुँच प्राप्त गर्न सक्दैनन्। बैठकमा अधिकारीहरूले VPN प्रयोग रोक्ने प्रयास भए पनि नसकेको बताएका छन्। अब खेल समाचार। भारतलाई हराउँदै बङ्गलादेशले 16 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। सातो बाटोमा रहेको अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको परिसरमा भएको फाइनल खेलमा बङ्गलादेशले भारतलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराएको। निर्धारित 90 मिनटमा दुवै टिमले एक एक गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। खेलको 4 मिनटमा अनुष्का कुमारीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्, तर खेलको 17औं मिनटमा बङ्गलादेशले उपहार गोल पाएपछि खेल 1-1 को बराबरीमा पुगेको हो। बङ्गलादेश समूह चरणका 3वटै खेल जितेर 9 अङ्कसहित फाइनलमा पुगेको थियो। भारत उति नै खेलमा 6 अङ्कका साथ फाइनलमा पुगेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान र बङ्गलादेश सहभागी थिए। यसअघि 15 वर्ष मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिताको संस्करणदेखि 16 वर्ष मुनिको उमेर समूहमा भएको हो। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल र हङकङले अङ्क बाँडेका छन्। वर्षाका कारण खेल रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। घरेलु मैदान मोङकोकमा टस हारेर ब्याटिङ गरेको हङकङले 8 ओभरमा 2 विकेट गुमाएर 65 रन बनाएको अवस्थामा पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि थप खेल हुन सकेन। हङकङका एनसे रथले not out 36 run बनाए। नेपालका करण केसी, गुलसन झाले समान 1-1 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।